गुड मर्निङ दर्शकवृन्द, ह्याप्पी चैते दसैँ। गर्मी भयो। हामी चाहिँ आज चाहिँ ससुरालीतिरबाट घुम्दै
मेरो ससुरा
मेरो बुढीलाई चाहिँ धेरै भयो नघुमाएको, त्यही भएर म चाहिँ आज यो ट्री हाउस अनि त्यसपछि के अरे ट्री हाउस, त्यसपछि तनहुँसुर, त्यसपछि कालिका मन्दिर घुमाउँदैछु। कालिका मन्दिर पहिला जाने कि तनहुँसुर गएर आउनु पहिला?
थाहा छैन।
थाहा छैन। यही हो मेरो बुढी, हेर्नु त यही हो, राम्री छ। ट्री हाउस हेर्नुहोस्, यही हो है। अब खासै व्यवस्थित चाहिँ भएन रहेछ। अनि यहाँबाट चाहिँ ड्रोन सट दिनु मन लाग्यो, ड्रोन सट पनि दिन्छु। यस्तो पनि के ड्रोन सट दिनु र जस्तो लाग्यो, एकछिन दिनु पर्ला। यही हो है ट्री हाउस। म र बुढी चाहिँ आज घुम्दैछु। तपाईँहरू गुरुङहरू हो क्या?
हजुर हजुर।
ए खान्की हेर्दै थाहा भयो त्यो रोटी, त्यस्तो रोटी सितिमिति गुरुङले भन्दा अरूले खान्न कि, अरूले बनाउनु पनि जान्दैन। बा तपाईँहरू कहाँबाट आउनु भएको नि?
हामी यहाँ बेलचौतारा।
बेलचौताराबाट हो?
हजुर।
ए ल, आज चाहिँ तपाईँहरू चैत दसैँ मनाउनु आउनुभएको?
दसैँ।
ए फ्यामिली हो हजुरहरूको सबै?
हजुर हजुर।
तपाईँ छोरीहरू
पुरा
पुरा चारजनै?
दुईजना छोरीहरू हो, एकजना फ्यामिलीबाट साली भयो।
हजुर हजुर। ए ल बधाई छ। तपाईँ छोरा नि?
हजुर।
छोरा विदेश हो? होइन, त्यस्तो भन्नु लागेन, मेरो नि दुइटा छोरी हो कि, त्यही भएर भन्नु।
मेरो दुइटै छोरी हो।
हौ ल, तपाईँलाई एकदम सेम सेम रहेछ, सेम सेम पप्पी सेम रहेछ। आहा, यता बस्छ न यस्तो गरेर।
कसको दुईवटा छोरी आएका?
यार
दुईवटा छोरी हुने हाम्रो त।
30 रुपियाँ, 30 रुपियाँको टिकट काटेपछि अब 30 मिनट त बस्नु पऱ्यो नि। यस्तो 30 रुपियाँको टिकट काटेर बनाउँछ यार, केही पनि छैन। तर चिलाउनेको बोट है यो चाहिँ, अस्ति पनि देखाएको थिएँ। आज चाहिँ छ्या भिडियोमा कहाँ बल्क्यौँ पटा हुँदै कहाँ पुग्यो भने यो तनहुँसुरको। म चाहिँ अस्ति पनि आएको थिएँ, त्यही पनि यहाँ चाहिँ ल न ल
ए बेसरी उसो भयो क्या।
ल न बुढी। यहाँ चाहिँ हामी अस्ति नै यो चाहिँ शहीद गेट हो के हो, यहाँ आइपुग्यौँ। अनि अब यहाँबाट हामी त्यो भाइरल प्लेसमा जान्छौँ, अनि एकछिन त्यहाँ फोटोसोटो खिच्छौँ अनि लाग्छौँ। हामीले पनि ड्रोन पनि उडाउने हो। एकछिन एकछिन ल यताबाट कहाँ हो फोटो खिच्ने तिमी?
यहीँ होला। अब के भाषा हो यस्तो सानैदेखि छुच्चो अरे।
सेल्फी हानौँ न एउटा।
म त आएर कहाँ के भाषा पो लेखेको थियो त त्यहाँ त। ऊ रहेछ संस्कृत भाषा हो।
संस्कृत
पढ्नु त पढायो संस्कृत बिर्सिएछ
सम्झना बिर्सना हजुर। एउटा मेरो टोपी झिक्दो त अलि नाटक बढी भयो क्या त्यो।
है।
अब खिच्ने मान्छे छैन हेर बुढी। अन्त टाइमरबाट पनि मिल्छ, टाइमरबाट ट्राई गर्ने है त्यहाँ टेबलमा है। र हामी शहीद गेटलाई चाहिँ सर घुम्यो है। ऊ त्यहाँ होटल छ क्या, त्यहाँ पानी मागेर खाऊँ है। यहाँ चाहिँ टक्क बसेर टाइमर मिलाएर खिच्ने। आज शनिबारको दिन, चैत दसैँको दिन, यसो बुढीसँग घुम्न आएको चाहिँ। ल टोपी के गरेर लाग्यो अरू बेला आज अलिक घट्या हो,
बिदाको दिनमा चाहिँ आउँछन् के अरे धेरै नै।
आज अलिक घट्या हो।
के खानु मन लाग्यो तिमीलाई?
चटपटहरू मात्रै।
चटपट खानेछु,
चटपट
एकदम मिलाएर खाने के, त्यो भुजा नहालिकन अनि ट्याक्क पारेर अनि पिरो आफूले भने जस्तो गरेर। के हो यो? खाँचो हो? कार त बाबा लागेछ।
बनाइदिउँ म्याडम।
एकछिन अहिले जाने बेला, एकछिन अहिले खानु मन लाग्यो।
खाने हो र? म चाउमिनतिर चटपट
यो हो हेर्नुहोस् भाइरल प्लेस, भाइरल चौतार तनहुँसुरको।
अमिलो चाहिँ नहालौँ है, है
बुढीलाई लिएर आएको। अहिले एकछिन खानु, पहिला फोटोसोटो खिच्न, भिडियो बनाउनु जाऊँ न।
खाऊँ भर्खरै भर्खरै खाऊँ न।
हँ ल ल ल ल ल,
कतिको बन्छ एकदम ठिक्कको छ।
50 रुपियाँको भन्दैन, 50को त्यो भुजा नहालिकन बरु यति भयो भने हुन्छ, यति
बन्छ। अमिलो हाल्ने कि नहाल्ने?
थोरै भए पनि क्या अमिलो नहाल्ने है,
अमिलो पनि नहाल्ने।
गाउँको लोकल हो, गाउँको
हँ लोकल भनेर कहाँ अमिलो खानुहुन्छ त? लोकल न सहरको अमिलो अमिलो होइन।
होइन, ज्यामिरको अमिलो हो, एकदम मिठो हुन्छ भने।
त्यसै गफ हान्नुहुन्छ।
थोरै जरा धेरै नराख्ने, एकदमै थोरै।
थोरै राखिदिनु भने ल।
थोरै 50 रुपियाँको एकदम थोरै, चाउचाउ पनि धेरै नहाल्ने। सब घुम्न आइछ नि यसरी। के अरे के हो त्यो झन्डा रहेछ। हामी चाहिँ यहाँ चटपट
केसाब टारको फाटमा हो कि माथि डाँडोमा
त्यसो टाढा पनि फाँट हुन्छ त नि, टार भनेपछि टार हुन्छ।
ऊ छ नि अलिक माथि त्यो बन्दीपुरको भित्रतिर छ नि, त्यो सुन्तलाको बुटोहरूतिर।
त्यो
यहाँ त फर्क्यो त,
यहीँ घुम्न आएर अनि कहाँ घुम्छ?
यहीँ हो घुम्न आएको, अनि म त पुग्यो फर्केर आएँ।
तर यहीँबाट फर्किन्छ होला धेरै जस्तो त माथि जान्न होला।
माथि धुलो
खोर्सानी धेरै नहाल्ने ल,
बाँदरमा खान्छ,
अलिकति हाल्नु न अमिलो होइन सिको, अलिकति मात्र
एकदमै थोरै क्या,
बाँदरले हालेको हुन्छ अमिलो थोरै हाल्नु।
हाले
तर म त अमिलो खान सक्दिनँ, नानी होला तपाईँ खानुभयो भने म त अमिलो नै खान्छु।
नहाल्नु नि त। ल म अहिले हाल्ने, खानु मन लागेन हालेर खा।
म त
प्लेट नि सकियो क्या हो।
नुन पनि 10 थरीको रहेछ त।
हजुर।
के के नुन हो? बिरे नुन, सिरे नुन, खिरे नुन, तिरे नुन।
भिरे नुन अब सब हो।
त्यसै हो।
कलर राखौँ कि नराखौँ?
हँ कलर नहाल्नु,
कलर
लाउने
अब तेल पनि नहाले नि हुन्थ्यो,
त्यो नि धेरै हाल्यो क्या त्यो हाले त्यहाँ एकै ठाउँ हालिदिनु।
नकाल्ने
मजाको चटपटा।
धेरै भयो चटपट।
चटपट बनाउनै पऱ्यो।
कस्तो भुले तेल हालेको झन् फिट्टिकै हुँदैन तेल। ल खानु
खाउनु तेल त्यति धेरै छैन, अलिअलि त तेल त खाइहाल्छ।
किन
अलिअलि त हाल्नै पऱ्यो नि, सुक्खा हुन्छ।
त्यही सुक्खा खानु खोजेको।
ठिक छ। चम्ची नि सिद्धियो
छ कमसेकम
होइन?
हुन्छ हुन्छ,
भयो।
आज चाहिँ ठुलो बसहरू आएको छैन, दुई दुईजना मात्रै आएन, तर बसहरू आउँछ,
नत्र आउँछ है।
ए यहाँ पिकनिक खाना सबै।
माइक्रोहरू आउँछ है। आफू खैरेनी दुलै गौडा टाढा टाढाबाट पनि आउँछ, बसै लिएर आउँछ है।
होमस्टे नि रहेछ नि त यता।
तनहुँसुरको डाँडामा लुखुर लुखुर घुमिरहेको छु। आज चैत दसैँ, अब माथि गएर त्यहाँ झन्डा फहराएको हेर्नेछौँ, घुमाउनेछौँ। अब च्याट्ट उ त्यो चाहिँ भाइरल चौतार हो, यता चाहिँ झन्डा राखेर चाहिँ ठुलो। अलिअलि त आफ्नो मात्रै टोली हिँड्नु पऱ्यो नि होइन, कहाँ सधैँ अरूको टोलीसँग मात्रै हिँड्ने थियो नि हो।
त्यो नि राम्रो।
अनि घुमघाम हो उहाँ।
दिदी।
दिदी नमस्कार है।
अँ।
नमस्कार। हजुर नमस्कार।
चिन्नु चिन्नु
म चिना चाहिँ चिने छैन।
चिन्नु होइन? ए आफ्नै दिदी हो र?
हो, आफ्नै भन्नाले के अरे चाहिँ ठुलो मम्मीको अनि
ठुलो मम्मीको छोरी
ठुलो मम्मीको छोरी,
फुपू दिदीको चाहिँ छोरी हो क्या।
फुपू दिदी छोरी हो?
अँ।
ए हाम्रो पनि घर केशवटार हो कि?
हो।
अँ
केशव टार म नि गएको छैन जान त।
अँ ए
मेरो चाहिँ नाला हो।
ए यहीँ नाला घुमाउनु लिएर आएको
होइन, उहाँ चाहिँ यसो जानु पऱ्यो भन्नुभयो, यसो ल त भनेर यसरी।
ल ल ल हामी ल ल।
ल हस् हस् हस्।
गर्मीमा त हिँड्नै नसकिने कि, बरु जाडोमा त घाम ताप्न ठिक हुन्थ्यो होला।
रमाइलो भएको छ बुढी? रमाइलो लाग्छ कि लाग्छ छैन, घुम्न पाछ कि पाछ छैन।
बरु यता यतिर हेरेर फोटो खिच्नु त यसरी गर्मीमा सकिने कि।
यो भाइरल प्लेस तनहुँसुरमा अहिले चाहिँ यो ठुलो झन्डा राखेको छ है यसरी, अनि झन्डा ठुलो राखेको छ, यसो हेर्ने अनि फर्किने। आजको दिन सदुपयोग भयो। हो कमरेडहरू, हात माथि गरेर खिच्नु न यार, फोटो खिच्नु पाउँदा त यार, मुठी पारेर मुठी पारेर के हुन्न यार।
अब के गर्छ? भयो नि झन्डा भन्ने चाहिँ चिनिन्छ कि।
ल यहाँ चाहिँ एकदम तनहुँसुरको झन्डामा चाहिँ फोटो खिच्नेहरू यहाँ चाहिँ लाइन लगाएर बस्या।
लाइनमा छन् है फोटो खिच्नलाई।
हो कस्तो दामी गिद्ध हो बाबा, आम्मा।
पसिना त नुहाजस्तै हो।
गिद्ध हेर्न
के हो गिद्ध पनि मान्छे। मेरो काका ब्याट खिच्छ ल।
होला नि हेलिकप्टर आयो नि त, ऊ खिच न, ऊ हेलिकप्टर।
खोइ।
फोटो खिच्न लाएर खिच्न
यहाँ चाहिँ डाँडामा यसरी सबजना फोटो खिच्न एकदम तयार भइरहेछ।
गिद्ध हेर्न जान्छ कि हेलिकप्टर भन्दै।
यहाँ सामान्य घुमघाम गरेर चाहिँ हामी अब तनहुँसुर आज अनि ट्री हाउस घुमेर फर्क्यौँ। सानो भिडियो मन परेमा आज श्रीमतीसँग, मेरो बुढीसँग, अर्धाङ्गिनीसँग लाइफमा चाहिँ अब फेरि भोलिपर्सि अर्कै ठाउँमा जाने भनेर चाहिँ हामी चाहिँ अब बिदा हुँदैछौँ। प्रकाश सर बिस्तारै है, सुमन सर पनि जे होस् क्यामराम्यानै हो नि। ल ल ठिक छ। कस्तो लाग्यो आज घुमघाम? हँ, कस्तो लाग्यो? लोकल ठाउँ शहीद गेटको झन्डा त महिना पनि त्यही हो। ल यसरी हेर्नु न, यस्तो चलपल के है, यस्तो सानो यस्तो राम्रो ट्याक्क फोटो।
झन्डा देखिया।
झन्डा देखेको छ मलाई, यो झन्डा देखेँ यहाँबाट देखेँ फोटो देखिन्छ होला कि सानो। एकछिन बस त, बस त।
अँ।